नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा जाति विशेष सामग्री प्रस्तुत गर्ने क्रममा आज नेवार जातिसँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै तपाईहरुले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर पढ्न चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा छ। साथै तपाईले गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर पनि डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। त्यसैगरी हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ र हाम्रो फेसबुक पेज लोकसेवा ज्ञान डट कमलाई लाइक गरेर पनि थप विषयवस्तुहरू त्यहाँ पनि प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ आजको विषयतर्फ। विकसित समूहमा पर्ने नेवार जाति। नेवार जाति चाहिँ नेपाल सरकारले वर्गीकरण गरेको आदिवासी जनजातिको समूहहरूमध्ये विकसित समूहमा पर्छ र विकसित समूहमा चाहिँ नेवार र थकाली जाति रहेका छन्। नेवार समुदाय विकसित समूहमा पर्छ। त्यसैगरी नेपालको वास्तुकला तथा मूर्तिकलाको विकासमा चाहिँ एकदमै महत्त्वपूर्ण योगदान दिने जाति पनि हो नेवार जाति। त्यसैगरी धार्मिक दृष्टिकोणले नेवार समुदायभित्रमा चाहिँ बौद्ध मार्गी र हिन्दू मार्गी गरेर दुईवटा शाखाहरू रहेका छन्। त्यसैगरी बुलिन नेवार महिलाहरूले चाहिँ टाउकोमा लगाउने सुनको गहनालाई भनिन्छ। नेवार महिलाहरूले सुनको गहना जुन टाउकोमा लगाउँछन् जसलाई के भनिन्छ त बुलिन भनिन्छ। त्यस्तै योभन्दा पहिलाको थारू जातिको एपिसोडमा तपाईहरुले हेर्नुभएको थियो होला, थारू जातिका महिलाहरूले घाँटीमा लगाउने चन्द्रमा आकारको चाहिँ गहनालाई के भनिन्छ भनेर त्यहाँ भनिएको थियो। यस्तो कुराहरू चाहिँ तपाईले ख्याल गर्नुपर्ने हुन्छ। विशेष गरी जे कुराहरू लिङ्क गरेर पढ्न सकिने खालको कुराहरू चाहिँ एकै ठाउँमा राखेर पढ्दाखेरि चाहिँ तपाईहरुलाई चाहिँ सम्झिन पनि सजिलो हुन्छ, प्लस झुक्किने सम्भावना पनि कम हुन्छ। त्यसकारण चाहिँ थारू महिलाहरूले घाँटीमा लगाउने चन्द्रमा आकारको गहनालाई चाहिँ के भनिन्छ त हसुले भनिन्छ। त्यस्तै नेवार जातिहरूले गोसाइकुण्डलाई चाहिँ सिलुतीर्थ भनेर भन्छन्। नेवार जातिहरूले गोसाइकुण्डलाई के भन्छन् त सिलुतीर्थ भनेर भन्छन् भने नेवार जातिहरूले जनै पूर्णिमा अथवा ऋषि तर्पणीलाई चाहिँ के भनेर भन्छन् त गुपुनी भनेर भन्दछन्। त्यस्तै साहित्य लेखनमा नेपाली भाषा पछिको दोस्रो भाषा नेवारी भाषाको लिपि चाहिँ कुन हो त रञ्जना लिपि हो। रञ्जना लिपि जुन नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने बेलामा निवेदन दिँदाखेरि चाहिँ रञ्जना लिपिमा लेखिएको थियो। त्यस्तै नेवार समुदायमा चाहिँ विवाह गर्नुभन्दा पहिले सानो उमेरमा चाहिँ बेलसँग विवाह गर्ने प्रचलन रहेको छ। बेलसँग विवाह गर्छन् जसलाई चाहिँ के भनिन्छ त सानो उमेरमा बेलसँग गरिने विवाहलाई चाहिँ के भनिन्छ त इही भनिन्छ। भने वृद्धावस्थामा पनि 3 पटकसम्म नेवारी संस्कार गरिन्छ जसलाई चाहिँ के भनिन्छ त जङ्को भनेर भनिन्छ। त्यस्तै नेवार जातिहरूले बोल्ने भाषालाई नेवारी भाषा भनिन्छ। नेवारी भाषा अथवा नेवारी भाषालाई चाहिँ अर्को के नामले चिनिन्छ त नेपाल भाषा भनेर चिनिन्छ। त्यस्तै नेपाल भाषामा चाहिँ गाई जात्रालाई के भनिन्छ त सापारू भनेर भनिन्छ। नेवार समुदायलाई 64 उपजातमा विभाजन कसले गरेका थिए त जयस्थिति मल्ल। जयस्थिति मल्लले नेवारहरूलाई चाहिँ 64 उपजातमा विभाजन गरेका थिए र नेवार समुदायभित्र धोबी पेसा अपनाएको जाति कुन हो त मगैया जाति। मगैया जाति नेवार समुदायभित्र धोबी पेसा अपनाएको जाति हो। र त्यस्तै नेवार सांस्कृतिक सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त पाटन संयुक्त क्याम्पस पाटन ढोकामा रहेको छ। त्यस्तै नेवारी भाषा अथवा नेपाल भाषाको पहिलो पत्रिका कुन हो त पासा अथवा साथी। पासाको अर्थ चाहिँ के भन्ने हुन्छ त साथी भन्ने हुन्छ। भने नेवारी भाषामा बनेको पहिलो चलचित्र चाहिँ कुन हो त सिलु। सिलु नेवारी भाषामा बनेको पहिलो चलचित्र हो। साथीहरू, हामीले लोकसेवा ज्ञान युट्युब च्यानल मार्फत लोकसेवा तयारीका लागि महत्त्वपूर्ण सामान्य ज्ञानहरू अथवा महत्त्वपूर्ण सामग्रीहरू प्रस्तुत गर्ने गरिरहेका छौँ र आगामी दिनहरूमा पनि हामीहरू यस च्यानल मार्फत लोकसेवा तयारीलाई मजबुत बनाउने एउटा आधारको रूपमा चाहिँ लिनेछौँ। र तपाईहरूले यस कार्यक्रम सम्बन्धी अथवा यो युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू र विषयवस्तुहरू सम्बन्धी केही सल्लाह सुझावहरू छन् भने info@loksewagyan.com मा तपाईँले सुझाव पठाउन सक्नुहुनेछ। त्यसैगरी तपाईँले कमेन्ट बक्समा पनि कमेन्ट गरेर हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यसैगरी हाम्रो लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन लोकसेवा ज्ञानलाई चाहिँ डाउनलोड गरेर तपाईहरूले पढ्न सक्नुहुनेछ, जसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको छु र तपाईँले गुगल प्ले स्टोरबाट गएर पनि सिधै डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। धन्यवाद।